हामी बिहानदेखि सर्दु खोलामा छौँ। यो पटनालीको खेतीको कुलो बिग्रेकोले गर्दाखेरि बिहानदेखि हामी यहाँनिर खटिराखेका छौँ र हाम्रो पटनालीवासी दाजुभाइहरू पनि हुनुहुन्छ, या पर पर हुनुहुन्छ उहाँहरू चाहिँ। अहिले बिहानै भएकोले गर्दाखेरि दुईजना आउनु भएको छ। यसरी हामीले ठ्याक्कसँगले यहाँ बिहानदेखि नै यहाँ एकदम व्यस्त छौँ। हिजो पनि यो ठाउँमा काम गरियो र आज पनि यहाँ काम गरिराखेको छ, कुलो बनाइराखेको छ है। दाजुभाइ दिदीबहिनीहरू, ज्यूहरू, शुभचिन्तक साथीभाइज्यूहरू नमस्कार। अहिले पनि यहाँ सर्दु खोलैतिर यो चाहिँ धरान सतराईपुर पटनालीमा जुन खेतीयोग्य जमिनमा कुलो लगिएको छ, त्यो कुलो लगेको ठाउँमा खेती गरो गरेन भन्नको लागि अहिले यहाँ हामी आइसकेका छौँ। विशेष गरी म यहाँ उपस्थित भइसकेको छु भने केही साथीहरू पनि यहाँ आउँदै हुनुहुन्छ र बिहान 6 बजेदेखि यो ठाउँमा डोजर लगाएर चाहिँ कुलो काटिएको थियो। जस एकदम राम्रो भएको रहेछ, लगेको रहेनछ, खुसी लाग्यो। अहिले बेलुकाको लगभग लगभग 5:30 हुन लागेको छ र जे होस् राम्रो रहेछ। पानी पनि निकै ठुलो पानी यहाँ जाँदै रहेछ। उता सर्दु खोलो अलिक बढेर आएको छ, उता बिचतिर चाहिँ अहिले म जान सकिनँ। यहाँ पानी निकै ठुलै छ, पानी ठुलै आएको छ भने यता कुलोतिर पनि निकै ठुलो पानी गइरहेको हामीले देख्न सक्छौँ। आजको सङ्घर्ष जे होस् सकारात्मक, राम्रो, मजबुत, बलियो रहेछ, खुसी लाग्यो, धन्यवाद। ल अब यी यस्तै यसो सर्दु खोलाको यो पुल नजिकै अहिले यहाँ उपस्थिति हुन सफल भइएको छ। यसरी पानी निकै ठुलो पानी गइरहेको छ यहाँ पनि। दर्शकवृन्दज्यूहरू नमस्कार, साथीभाइहरू। हिजो पनि यो चाहिँ पटनाली जाने जुन कुलो छ, पटनालीको खेतीमा जाने कुलो छ, त्यहाँ हिजो पनि जेसिबी लगाइयो र पानी परेको कारणले गर्दाखेरि भत्काइदिएछ र अहिले फेरि बिहानदेखि नै जेसिबी यहाँ लगाइराखिएको छ भने यो कुलो बनाउनको लागि विशेष गरी जेसिबी लगाइराखेको छ। बिहानदेखि नै यहाँ हामी यहाँ काम गरिराखेका छौँ सर्दु खोलामा है। विशेष गरी चाहिँ यो कुलो बनाउनको लागि पटनालीवासी दाजुभाइ दिदीबहिनीहरूको कुलो बिग्रिएको कुलो बनाउनको लागि बिहानदेखि हामी यहाँ छौँ है। ल यसरी काम जे होस् काम गरिँदैछ है, खतरा काम भइरहेको रहेछ।
अच्छा, स्याउला पनि हाल्यौँ भाइ हजुर।